Nepal.
प्रचण्डजी समेत भएको बैठकमा मैले उहाँलाई स्मरण गराउनका निम्ति भनेको थिएँ, कमरेड, हामी कहाँनिर उभिएका छौँ धरातल नबिर्सौँ। आजको दिनमा हाम्रो संविधान सभाको भवन चाइनिजले बनाइदिएको छ। भारतले उपहार दिएको 10वटा बसहरू संविधान सभाको हामी सभासदहरू लाज लागेर भारत लेखेको झण्डा मेटेर सेतो इनामेलले पेन्ट गरेर मेटेर त्यो बस चढेर हामी सिंहदरबारबाट बानेश्वर जान्छौँ। संविधान सभाको भवनभित्र ठुल्ठुलो 10वटा टेलिभिजनको सेट छ। त्यो टेलिभिजनको सेट अमेरिकनले किनिदिएको, सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको, बोल्ने माइक डेनमार्कले किनिदिएको। अनि त्यो संविधान सभाको भवनभित्र बसेर मुठी कसेर हामीले सबै कुराहरू भन्यौँ, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यौँ। तर आजको दिनको हाम्रो अवस्था के हो? आज मात्रै यो 23 गते आज दिनभरि हामीले प्रचार प्रसार गर्दा मात्रै तपाईँ र मेरो 1500 साथीहरू आज बेलुका साँझसम्ममा, अहिले यहाँ अझै बेलुका 10वटा फ्लाइट जान बाँकी छ, 1700 साथीहरू आज पनि नेपाल छोडेर खाली जाँदैछन्। आज मात्रै 6वटा लास नेपाल भित्रिएको छ। तपाईँकै भाइ हो, मेरै भाइ हो, तपाईँकै साथी हो, मेरै साथी हो। हाम्रो अवस्था यही नै हो। हामी प्रत्येक वर्ष भन्छौँ नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश। हाम्रो नानीहरू कक्षा कोठामा पढिरहेका छन्। अहिलेसम्म पहिलो देश म हुँ भन्न कोही पनि आएको छैन। हामी आफूले आफूलाई दोस्रो भनेका भनेछ। हामीले अहिलेसम्म निकालेको जलविद्युत, कुल जलविद्युत भनेको 719 मेगावाट निकालेका छौँ। हाम्रो क्षमता कति छ? 83,000 भनेर भन्छौँ। 83,000 मेगावाट क्षमता निकाल्न सक्ने देशमा 719 मेगावाट निकालेर बसेका छौँ। घर जाँदै गर्दा हामी आधाको घरमा अहिले बिजुली बल्दैन। 16 घण्टा 17 घण्टाको लोड सेडिङ हामीले सामना गर्नु पर्दै गर्दा हामी भन्न बाध्य भएका छौँ, यो सरकारले जति बिजुली काटे पनि 24 घण्टाभन्दा बढी काट्न सक्दैन, त्योभन्दा बढी अँध्यारोमा बस्नु पर्दैन।
Let's do this!
संविधान सभाको हामी सभासदहरू लाज लागेर भारत लेखेको झण्डा मेटेर सेतो इनामेलले पेन्ट गरेर मेटेर त्यो बस चढेर हामी सिंहदरबारबाट बानेश्वर जान्छौँ। संविधान सभाको भवनभित्र ठुल्ठुलो 10वटा टेलिभिजनको सेट छ। त्यो टेलिभिजनको सेट अमेरिकनले किनिदिएको, सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको। आज बेलुका साँझसम्ममा, अहिले यहाँ अझै बेलुका 10वटा फ्लाइट जान बाँकी छ, 1700 साथीहरू आज पनि नेपाल छोडेर खाली जाँदैछन्। आज मात्रै 6वटा लास नेपाल भित्रिएको छ। तपाईँकै भाइ हो, मेरै भाइ हो, तपाईँकै साथी हो, मेरै साथी हो। हाम्रो अवस्था यही नै हो। हामी प्रत्येक वर्ष भन्छौँ नेपाल जलस्रोतको
Nepal.
प्रचण्डजी समेत भएको बैठकमा मैले उहाँलाई स्मरण गराउनका निम्ति भनेको थिएँ, कमरेड, हामी कहाँनिर उभिएका छौँ धरातल नबिर्सौँ। आजको दिनमा हाम्रो संविधान सभाको भवन चाइनिजले बनाइदिएको छ। भारतले उपहार दिएको 10वटा बसहरू बोल्ने माइक डेनमार्कले किनिदिएको। अनि त्यो संविधान सभाको भवनभित्र बसेर मुठी कसेर हामीले सबै कुराहरू भन्यौँ, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यौँ। तर आजको दिनको हाम्रो अवस्था के हो? आज मात्रै यो 23 गते आज दिनभरि हामीले प्रचार प्रसार गर्दा मात्रै तपाईँ र मेरो 1500 साथीहरू दोस्रो ठुलो धनी देश। हाम्रो नानीहरू कक्षा कोठामा पढिरहेका छन्। अहिलेसम्म पहिलो देश म हुँ भन्न कोही पनि आएको छैन। हामी आफूले आफूलाई दोस्रो भनेका भनेछ। हामीले अहिलेसम्म निकालेको जलविद्युत, कुल जलविद्युत भनेको 719 मेगावाट निकालेका छौँ। हाम्रो क्षमता कति छ? 83,000 भनेर भन्छौँ। 83,000 मेगावाट क्षमता।